हेलो, आज चाहिँ म इमार साउथ आएको थिएँ है। सो यहाँ चाहिँ फर्स्ट टाइम आएको म। कत्रो लामो बाटो भन्नाले कस्तो ठुलो बाटोमा कुदिरहेको थिएँ, आबुधाबीको मेन बाटो जस्तै। अनि अहिले चाहिँ फर्किँदैछु, अर्डर दिइसकेको छु मैले अहिले चाहिँ है। यहाँनिर चाहिँ भव्य बाटो रहेछ बबाले है, मजा आउने खालको बाटो। तर पल्सर छ मसँग, so I'm riding on my Pulsar है। सो हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि आएको छु। अहिलेको टाइम छ हाम्रो 6 बजेर 4 मिनट गइसकेको छ भने नेपालमा 8 बजिसकेको छ है, 8 बजिसकेको छ। यतिखेर बाइक चलाइरहेको छु म राति हुँदी। अनि यो ठाउँ चाहिँ एयरपोर्ट उतातिर रहेछ क्या, यो मक्तुम एयरपोर्ट। अनि यो चाहिँ वर्षा ए के भन्छ इमार साउथ रहेछ क्या यो चाहिँ। सो मलाई चाहिँ यहाँदेखि राउन्ड अबाउट आउँछ, राउन्ड अबाउटबाट चाहिँ हामीले पुरै लेफ्ट जानुपर्छ, लेफ्ट अरे। ओ भाइ, हावाले त्यस्तो हानिरहेछ नि, कत्रो ठुलो राउन्ड अबाउट छ क्या फेरि यो पुरै बा खालको क्या। पेट्रोल पनि हाल्नु कि के गर्नु हो? ए त्यो होइन रहेछ, म त पेट्रोल पम्प सोचिरहेको। आमामामामामा, यहाँ त ढल्काउनै गाह्रो भयो त मलाई, किन थाहा छ यो ऊ जस्तो छ क्या, आयल जस्तो, तर खोइ के हो I don't know. यहाँ चाहिँ थर्ड लेनबाट गएको छ भने थर्ड लेनमै निस्किनुपर्छ राउन्ड अबाउटमा है। मैले सबभन्दा ठुलो हम्स भनेको यहीँनिर देखेँ है, कत्रो ठुलो हम्स छ क्या यहाँ चाहिँ, हम्स ब्रेकर अनि के भन्छ अरू, हेर न कत्रो छ है लामो। अझ यो फेरि 80को रोड हो है, ननस्टप कुदिरहेको हुन्छ गाडीहरू। अनि अहिले चाहिँ म गइरहेको छु है, यो चाहिँ म फर्स्ट टाइम आएको यतातिर, सो त्यही भएर feeling excited in my journey. So join me today I'm doing moto vlog. So guys enjoy view है, तपाईँहरूले भ्यू देखेर इन्जोय गर्न सक्नुहुन्छ। आजकल चाहिँ मैले भिडियो अलिक लेट लेट हालिरहेको छु, किनकि यस्तै छ काम होइन। अब कतै नयाँ ठाउँ कतै यस्तै ठाउँ पऱ्यो भने मात्रै मैले यस्तो दामी भिडियो हाल्छु होइन। यस्तो दामी ठाउँको हेर न, छेउछेउमा रुख, नेपालमै चले जस्तो भइरहेको छ मलाई त ब्रो। छेउछेउमा रुख छ छेउछेउमा होइन, अनि मजा आउँदैन त यस्तो भ्यू हेर्न। तपाईँलाई कस्तो लागिरहेको छ भनिदिनु पऱ्यो नि त। यो म्याप लाएर हिँडिरहेको छु है, 30 मिनटमा 32 किलोमिटर पुग्छ अरे नि त। अब 110को रोड छ, हामी 110 कुदाउँदैनौँ, किनकि यो पल्सर हो, पल्सर धेरै पेट्रोल खान्छ, त्यही माथि कुदाउनु हुँदैन स्पिड। यहाँनिर कुदायो भने केही पनि हुँदैन, धेरै कुदाउनु सकिँदैन, किनकि हामीसँग 150को सिसीको बाइक छ। सो स्पिड कुदाएर काम छैन यहाँनिर, तेल हामीलाई जलाउनु छैन होइन। स्लो ड्राइभ लङ लाइफ। यस्तो आयलदेखि पानीदेखि एकदम डर लाग्छ एकदम। गेट 5 अरे दुबई साउथ। बा आमामा, सोच्नुहोस् त, सुपर बाइकमा यस्तो कर्नरिङ हानिन्थ्यो अरे क्या, त्यो भन्नु मात्रै हो। यहाँ आएपछि थाहा पाइन्छ कसरी कर्नरिङ हान्ने कसरी नहान्ने। यहाँनिर चाहिँ क्यामेरा राखेको हुन्छ, धेरै स्पिड कुदाउनु मिल्दैन, 80को स्पिड छ है। हामीले 90सम्म कुदाउनु मिल्यो, 90 95 100 किन घटाउनु होइन, एउटा लिमिट हुन्छ नि त रोडको पनि, किन धेरै भाइलेसन गर्नु, सो नगरौँ। आउनुहोस् मसँग मेरो भ्लग हेर्नलाई। अहिले चाहिँ म जाँदैछु JLT DMCC। So म चाहिँ आएको थिएँ इमार साउथ है, फर्किनु त पर्यो, अर्डर लिएर आएको थिएँ है, काम भइसक्यो, अर्डर दिइसकेँ मैले कस्टमरलाई, कस्टमर खुसी पनि भयो, यत्रो टाढोदेखि आइस त, धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम पनि अर्डर गरौँला भन्यो, तर मलाई ठिक लागेन, किनकि टाढो बाटो हामीलाई मन पर्दैन बरु। सो हामीले हुन्छ भनेर आइदिइहाल्यौँ। अनि म फर्किँदैछु अहिले। गाइज यो चाहिँ हाम्रो के हो थाहा छ, मोटो भ्लग है, पल्सरमा मोटो भ्लग कस्तो भइरहेको छ त ब्रो। अनि विथ हेलमेट चाहिँ फेरि एचजिबी रेप्लिका छ नि फेरि मसँग, नेपालबाट मगाएको। अनि मेरो अगाडि दुबई बस कुदिरहेको छ, बस कुदिरहेको छ, बस कता हिँडेको बस, ओ बस कता हिँडेको, डेन्युब एमएस हिँडेको, डेन्युब चाहिँ जेबल अलीतिर छ है। अच्छा जेबल अली छेउछाउ जान्छ यो रोड पनि, ए जतै जुतै जतै यतै ढल्छ है। सो म चाहिँ यो छेउछेउमा रुख देखेर यस्तो दामी लागिरहेको छ नि मलाई होइन, तपाईँलाई पनि दामी लागिरहेको छ होला है, त्यही भएर म दामी भन्छु होइन, मलाई के भन्नुहरू होइन। हामी चाहिँ स्ट्रेट जानु छ, यो फर्स्ट लेनमा पनि बस्दा हुन्छ है।
बुझेर हेरेर गाडी छैन भने फर्स्ट लेनबाटै जाँदा हुन्छ, गाडी छ भने बिचबाट जाँदा हुन्छ भन्नाले गाडी भन्नाले ऊ के तर के देखेँ मैले यार, बाटोमा बालु आएको रहेछ। अब धन्न देखिहालेँ मैले अरे क्या। यस्तो त पुरै याद गर्नुपर्छ नि बोरो यहाँनिर, न त तिमी गाह्रो पर्छ। ओ भाइ ब्राइटनेस फुल छ यसको, कत्रो छ है ब्राइटनेस। ल भयो, अहिले घटाइदिएँ ल। फोनको ब्राइटनेस पुरै अलिक उज्यालै भयो त क्या, सो मैले चाहिँ घटाइदिएको छु। अहिले चाहिँ हामी 80-81को स्पिडमा कुदिरहेको छौँ यो बाटोमा होइन। अब हामी 110को बाटोमा इन्टर हुन्छौँ। यहाँ यो बाटो सकेपछि त्यो राउन्ड अबाउट आउँदैछ, त्यो देख्दैछ राइट देखाइरहेको छ नि यो मेरो फोनमा, त्यहाँनिर राउन्ड अबाउट छ है। सो हामीलाई धेरै केयर गरेर चलाउनु पर्ने हुन्छ। एङ्गल ठिक छ कि छैन हौ, कि धेरै तल भइरहेछ ब्रो? ला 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 ला, ठिक छ होला यार, गाह्रो पर्छ नि फेरि। मैले त एङ्गल नहेरिकन हिँडेको, केही ऊ पनि मार्क पनि गरेको छैन क्या कहाँनिर ठ्याक्कै एङ्गल राम्रो बनिन्छ भनेर, त्यतिकै धऱ्यो हिँड्यो चल्दियो। भिडियो भएछ, अँ भएछ। अनि पछि त्यहाँ गएर हेर्दा ए भ्यास आकाशतिर कि त पुरै बाइक ट्याङ्की देखिरहेको हुन्छ। पर्फेक्ट भ्लग चाहिँ यस्तो टक्क ह्यान्डल मात्रै के, अनि हल्का ट्याङ्की, थोरै ट्याङ्की, अनि ह्यान्डल चाहिँ पुरै, अनि लुकिङ ग्लास पनि मजाले आयो भने चाहिँ अझ दामी हुन्थ्यो क्या। तर यहाँनिर मिलाउन गराउन यताउति टाइम लाग्छ भन्नाले अब टाइम छ छनु त, तर पनि होइन हुन्छ नि एउटा, केही छैन, ठिक छ। मैले राम्रै भ्यू ल्याएको छ होला मेरो उसको क्यामेराको। सो गाइज हेरिदिनु होला, इन्जोय गरिदिनु होला। मेरो भोइस पनि आइरहेको छ होला होइन, आएको छैन भने नेक्स्ट टाइम म आएको बताइहाल्छु। अब मैले भिडियो यत्रो बनाइरहेको छु होइन, अब भोइस आएन भने त गाह्रो हुन्छ नि त ब्रो। सो माइक साइक सबै कनेक्ट छ मसँग होइन। अगाडि चाहिँ ट्रक जाँदैछ, मिनी ट्रक। हामीलाई चाहिँ राइट जानु छ, राइट जान इजी छ। फर्स्ट लेनबाट हामी निस्किने अब राइट है, फर्स्ट एक्जिट राउन्ड अबाउटको। अब यसलाई हामी ओभरट्याक गर्ने, त्यसको लागि के यता हेर्ने, लेन चेन्ज गर्ने, उडाउने, अब ननस्टप let's go body. यहाँ चाहिँ 110को स्पिड हो यो चाहिँ है, कुदाउनु मिल्छ 100सम्म। अनि मेरो बाइक स्पिड कुद्दैन, मलाई थाहा छ, त्यही भएर म कुदाउँदैन स्पिड। यति नै हो मेरो स्पिड। डिफेन्डर एडभर्टाइज हेर न कहाँ कहाँ छ एडभर्टाइज पनि, रोड जहाँ छ त्यहाँ एडभर्टाइज छ ब्रो। बा कस्तो लागिरहेको छ यो रातिको? यतिखेर चाहिँ साढे छ, छ साढे छ होइन, छ बज्न छ बजिसक्यो, 6:10 6:15 भयो होला। मैले चाहिँ फोन हेर्न मिल्दैन, अब बाइक चलाइरहेको छु, स्पिडमा छ नि त बाइक, त्यही भएर फोन चलाउँदिनँ नि त म। सो टाइम साइम छल्ली हामी चुप लागेर जाने हो है। फेरि अर्को राउन्ड अबाउट आउँदैछ होइन, हामीलाई चाहिँ सिधै जानु छ। हामी सिधै जानको लागि फर्स्ट लेनमा गएर नै बस्छौँ भाइ। फर्स्ट लेनमा बस्यो भने चाहिँ सिधै जान मिल्यो। हा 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 हा, यो हम्सस देखिन्छ तर त्यति उडाउँदैन क्या यसले चाहिँ, थोरै मात्रै हल्लाउँछ। अहै छ भन्ने। हामी चाहिँ सिधै जान्छौँ, स्ट्रेट जानको लागि फर्स्ट लेनमा बस्दा भयो। यसरी यसरी यसरी। यो सुनेको छ गीत हो कि यो गीतमा छ क्या यस्तो। आ भाइ के गर्छ के गर्छ? स्टिल आमामा 11 किलो ए के भन्छ यार, 11 किलोमिटर स्ट्रेट है, स्ट्रेट ब्रो। रोडको चिन्नै छैन ब्रो, के हो यस्तो? म कुन लेनमा हिँडिरहेको छु मलाई थाहा छैन होइन, तर हिँडिरहेको छु म। हामी लेन चेन्ज गरेर जस्तो गरिदिउँ कि क्या हो? के हो यो माथि रोड पो रहेछ यार।
म चाहिँ 99को स्पिडमा हिँडिरहेको छु। ट्रक रेस्ट एरिया छ 250 मिटर पर। सो यहाँनिर चाहिँ ट्रक रेस्ट एरिया पनि राखेको हुन्छ, किनकि ट्रक ड्राइभरहरू सुत्नलाई, बस्नलाई, रेस्ट गर्नलाई बादशाह, त्यसपछि उठेर फेरि हिँड्छ लामो बाटो। यहाँनिर ट्रकहरू यसरी बसेको हुन्छ, कोही सुतिरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ। डेलिभरी हो क्या सबै, डेलिभरी गर्नुपर्ने योहरू सबै कन्टेनरहरू, गाडीहरू। हामी चाहिँ फुड बोकेर डेलिभरी गर्छौँ। हामी चाहिँ हाइएस्ट भनेको 52 किलोमिटर कुदेको छु म। त्यो भनेको एकदम टाढो बाटो हो होइन यहाँनिर। सो हामीले चाहिँ लेन चेन्ज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी 1 2 3 4 5 फिफ्थ लेनमा छौँ। फिफ्थ लेनबाट हामी फोर्थ लेनमा जानुपर्ने छ, किनकि थर्ड लेन उता राइट एक्जिट हुँदैछ क्या। हामी चाहिँ पुरै लेन याद गर्नुपर्छ। एक्सपो जानलाई चाहिँ 6 एक्जिट हान्नुपर्छ है त। यता यो बाटोतिर गयो भने एक्सपो छिर्छ। अनि यहाँ चाहिँ सबै चिन्ह दिएको हुन्छ है। कति सजिलो छ बाइक चलाउन, गाडी चलाउन, प्लेन चलाउन होइन। सब यहाँ त ट्राफिक रुल्स हुन्छ नि त। लेनमा को कता जाने, कहाँ कहाँ जाने। टेस्ला उडिरहेको छ पुरै ननस्टप। म चाहिँ अहिले अझै स्टिल 21 किलोमिटर कुद्नु छ डिएमसिसी पुग्न, जेएटी पुग्नलाई, मरिना है। अनि म चाहिँ अहिले अक्षयको स्पिडमा कुदिरहेको छु। सो मेरो भ्लग हेरेर तपाईँलाई ह्याङ त भएको छैन नि, ह्याङ भएको छैन नि, भयो भनेर भन्नु, म अर्कोचोटि केही पनि गर्दिनँ, चुप लगाएर हिँड्छु म चाहिँ होइन। बोल्दै त हिँड्नु पऱ्यो नि त ब्रो होइन, नबोली कहाँ हुन्छ, नबोली कहाँ हुन्छ। यसो बोल्नु पऱ्यो, नबोली अल्छी लागिहाल्छ नि मलाई पनि। अल्छी लागेपछि फेरि किरै हुन्छ नि त। अब भिडियो बनाएर चाहिँ किन चुप लाग्नु होइन, बोल्यो बस्यो बोल्यो बस्यो एक्लै, यस्तो त हो नि यहाँनिर। यसरी नै बाइक चलायो दिन बितिरहेको छ है। मेरो चाहिँ ध्यान अहिले अगाडि छ, किनकि अगाडि गाडीहरू देख्दैछु, ट्रकहरू देख्दैछु। सो मैले स्ट्रेट जानु छ अझै 7 किलोमिटर। हेर न रोडहरूमा आसाले तल माथि माथि तल, ए यहाँ त भित्र यताउति कताकुति खतरा रोड बनाउँछ नि यहाँनिर ब्रो। युएई हो क्या, युएई केहीमा कम छोड्दैन बरो। अहिले चाहिँ म 105को स्पिडमा गइरहेको छु ट्रकको छेउबाट। ट्रकले चाहिँ सिमेन्ट हो कि के लाँदैछ थाहा छैन। रिबा रेसिडेन्स वाट्सएप नम्बर पनि दिएको छ है, कन्ट्याक्ट गर्दा हुन्छ यो रिबामा सबैहरूले। अनि सोध्नु नि अपार्टमेन्ट छ कि छैन, त्यही हो। हुनु चाहिँ अपार्टमेन्ट दुबईमा चाहियो भने चाहिँ यस्तो यस्तो प्रपर्टिजहरूमा ऊ हुन्छ क्या, नम्बरहरू कन्ट्याक्ट नम्बर मेसेज गर्दा हुन्छ। Expo road, bye bye expo. उता पारिपट्टि चाहिँ एक्सपो छ क्या, एक्जिबिसन। सो अहिले चाहिँ हामी एक्जिट हुँदैछौँ 106को स्पिडमा। यो ट्रकले के बोकेर हिँड्दैछ, यत्रो खाल्डो, ए खाल्डो अरे, यत्रो ठाडो। अँध्यारो हुँदैछ है, अँध्यारो लाग्दैछ मलाई। अब हामी 18 किलोमिटर पुग्न बाँकी छ, कुद्न बाँकी छ। हामी चाहिँ स्टिल 5 किलोमिटर कुद्दै स्ट्रेट जानु छ होइन। एकछिन चुप लाग्यो मलाई यार। ल रोडहरू हेर न, मासुले कस्तो दामी बनाएर राख्छ है। ब्रिजमा पनि डिजाइन हान्छ क्या, बुट्टा पुरै फुल बुट्टा छ हेर न त्यो ब्रिजको माथि, देख्छ, याद गर्यो नि। पुरै यहाँ त मेन्टेन त खतरा, जेको पनि जताको पनि हुन्छ। उतापट्टि चाहिँ डिआइपी छ है त, यो रुखहरू छ नि, रुख पछाडि डिआइपी एरिया पर्छ। अनि यता चाहिँ जेबेल अली पर्छ, यतापट्टि लेफ्ट साइडतिर। यो सबै अकोमोडेसन हो है। यो गाडीहरूले कस्तो बाटो नछोडिदिएको यार, देख्दैछ नि त्यो गाडीहरू छोडिदिनु नि, स्पिड बाटो छ यो 110को, त्यहाँनिर 120सम्म मजाले कुदाउनु पाइन्छ क्या, 120 130।
मेरो छेउमा कस्तो दामी लाइट देखिँदैछ त्यो गाडीको। कुन हो मर्सी, मर्सिडिज, ए मर्सिडिजै रहेछ। मेरो अगाडि चाहिँ के देख्दैछु म, ट्रक हो कि के हो है। लेन चेन्ज गर्नुपर्ने हुन्छ, बाइक एक्जिट गर्नु रहेछ मलाई है। यसमा चाहिँ धेरै टाढो छुइनँ म। अब हामी आउनु लागिसक्यौँ हाम्रो डेस्टिनेसनमा। त्यहाँदेखि हामी अर्जान ए फुर्जान छिर्दै गार्डन हुँदै हामी डिएमसिसी जेएलटी पुग्छौँ। सो हेरिराख्नु है, म यहाँ पुग्न लागिसकेँ नि। कति चाँडो है, कति चाँडो पुगेको है, होइन होइन होइन, हो कि होइन, हो नि होइन। कस्तो लागिरहेछ हजुरहरूलाई? राम्रो कि नराम्रो? राम्रो कि चम्रो? दुबई इन्भेस्टमेन्ट पार्क देख्यो, डिआइपी भने चाहिँ दुबई इन्भेस्टमेन्ट पार्क हो है। ट्याक्सी छ मेरो छेउबाट, अहिले यसले लेन चेन्ज गर्छ मलाई थाहा छ, कि त गर्दैन, किनकि योसँग कस्टमर छैन अहिले। हामी चाहिँ बाइसिकल छिर्छौँ, त्यसपछि स्ट्रेट जान्छौँ। दिउँ न त लेन, किनकि बाइसिकल छिर्नेहरू हुन्छ क्या, फर्स्ट लेनमा बस्नु हुँदैन। यो फर्स्ट लेन हो, यो फर्स्ट लेन हो, त्यो सेकेन्ड लेन, सेकेन्ड लेनमा बस्नु हुँदैन। अब हामी स्ट्रेट जान्छौँ। उता गएपछि इमिरेट्स रोड छिर्छ, सार्जा जान्छ, त्यहाँ लेखेको छ है, हेर है। ए डिआइपीदेखि डिआइपी पनि छिर्छ, डिआइपी सार्जा लेखेको छ नि साले। मैले के देखेँ? अब चाहिँ हामी पुतली हान्छौँ, पुतली। यस्तोलाई चाहिँ हामी पुतली भन्छौँ क्या। यो चाहिँ पुतली जस्तो छ क्या, यो चाहिँ युटर्न अनि लेफ्ट राइट यताउति रोडहरू चेन्ज गर्न मिल्यो क्या। यो चाहिँ पुतली भन्छौँ हामी। अरूले चाहिँ के भन्छ होइन। अहिले चाहिँ कस्तो दामी वेदर छ अहिले है, चिसो चिसो दामी दामी चिसो चिसो मौसम, झरनाको चढ्छ जवानी जब आरनाको। हामी यही लेनमा बस्छौँ किनकि तिनवटा लेन छ नि त यो। अब हामी छिर्छौँ टु शेख जायद रोड, तर शेख जायद रोड हामी जाँदैनौँ, हामी फुर्जान डिस्कभरी गार्डन हुँदै हामी जान्छौँ आफ्नो हब कल डिएमसिसी जेएलटी है। होटल छ यहाँनिर, यस्तो ठाउँमा पनि होटल छ है। यो माथिको रोड देख्दैछ नि, यो त एतिहाद रेलवे ट्र्याक हो गाइज। अनि किप इन माइन्ड के हामी लेन चेन्ज गरिदिउँ न त, यसलाई जानु दिउँ, त्यसपछि हामी लेन चेन्ज गरिदिउँ होला जिएमसीलाई। कस्तो हो बा हावाले हानेको यार, छ्या हावा चलिरहेको छ यार। सो मलाई कस्तो दामी भ्यू देखिरहेको छ यार यहाँदेखि, बा कस्तो दामी सनसेट देखिरहेको छ। सनसेट हो कि के भन्छ, त्यही त भन्छ होला नि होइन, सनसेट। अब हामी फेरि राइट जान्छौँ। अब मलाई म्याप चाहिँदैन, फोन बन्द। यसरी देख्यो, यहाँबाट फुर्जान सुरु भएको छ। Al Furjan Al Sail road starting point. Let's go buddy. तेल 2 पोइन्ट छ, हाल्नु पर्दैन मैले अहिले, अर्को डेलिभरीमा अरू तेल हाल्नु पर्यो, अहिले त पर्दैन। दिनको जान्छ 20 दिरम जान्छ है, कहिलेकाहीँ जाँदैन किनकि जब कुदाइ नै भएन चाहिँ कसरी तेल सकिन्छ त, कहिलेकाहीँ चाहिँ जान्छ। ओके, अन्धेर अन्धेर छ, उयो माथिको पनि रोडै हो है। सिग्नल रेड छ, सिग्नल खुलिसकेको छ। So we can go earlier. अरे क्या के हो त्यो अर्लियर भनेको, छिटो छिटो। अब चाहिँ हामी अल फुर्जान छिरिसकेको छौँ है। अनि आउँछ डिएमसिसी ए डिस्कभरी गार्डन। तेल सकिएछ, भुरभुर गर्दैछ साले। How fast तेल सकिन्छ ब्रो, हिजो हालेको 20को ब्रो।
What the hell? कस्तो छिटो सकिन्छ तेल यार। छ्या, रिजर्भ लगाएको नि अहिले अन थियो अघि। दुई पोइन्टमा पनि सकिन्छ तेल हाल्न। फेरि गिदी हुन्छ, घुम्नुपर्छ कि फेरि केही छैन, घुम्छौँ हामी, कामै छैन नि त। लेन चेन्ज भइसकेको छ हाम्रो, यताउति उता यति हेर्दै फेरि हामी लेन चेन्ज गरिदिन्छौँ। रोडमा बालुवा छ, पुरै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ हामीहरू। स्पिड कुदाउनु हुँदैन भन्दा पनि कुदाउनु पर्छ, रोड खाली छ नि त। रोड खाली नभएको भए पो नकुदाउनु, पछाडिकोले झ्यामझ्याम झ्याम पार्छ, सकिन्छ फेरि। यो देखिरहेको छ म औडीलाई, खुल्दा सिमसिम खुलेन त। एउटा सिग्नल, अझै अर्को सिग्नल, दुईटा सिग्नल छ क्या। यो सिग्नलमा चाहिँ हामी पुरै छेउमै बस्नुपर्छ ल, किनकि अब हामी त्यहाँदेखि हामी राइट हुन्छौँ नि त। सो अहिले यहाँ बस्यो भने चाहिँ पेट्रोल पम्प छिर्न सजिलो हुन्छ। अघि फर्स्ट लेनमा थिएँ मैले, अहिले पुरै लास्ट लेनमा आएर हामी स्टप भएको छौँ। सिग्नल अहिले खुल्दैन। ओइ के हो यो? ए जिप। सो उयो चाहिँ आइबिएन बतुता स्ट्रिट हो यो रोड चाहिँ होइन। अनि उता चाहिँ मेट्रो स्टेसन हो होइन। अनि यहाँनिर चाहिँ डिस्कभरी गार्डन एरिया पर्छ क्या उतापट्टि। अनि यता चाहिँ गार्डन पर्छ। सबैको आफ्नै छ नाम यहाँनिर, जस्तै मेरो सरोज। तपाईँहरूको के छ? अब हाम्रो पालो, अब हाम्रो सिग्नल खुल्छ, तेल लाउने ल। फ्री राइड गएपछि तेल लाउने इनोक पेट्रोल पम्पमा 20 दिरमको सेलेरी आएको छैन, खै कहिले आउँछ। त्यो धुलो उडिरहेको छ यार। छ्या। यो चाहिँ पेट्रोल पम्प हो, अहिले पेट्रोल पम्पको पछाडि छौँ हामी, अगाडिबाट जानुपर्छ ल। यता त्यहाँदेखि जानु मिल्दैन, बाटो बनाएको छ, त्यही बाटो हिँड्नुपर्छ। म पेडेस्ट्रियन देख्दैछु, आइसकेको छैन, हामी जाँदा हुन्छ, तर बच्चा छ यहाँनिर, हामी स्लो गर्छौँ। म जस्तो मेरो गाडी पछाडि छ, जिप हो कि के हो यो? So don't care, no one hit you because you have a bike, you are not riding a cycle. That's why they have a license, they know how to drive in a road. So don't worry about other vehicle. So drive your safely. के भन्छ, तपाईँले सेफली चलाउनु भएपछि अर्कोले पनि सेफली चलाउँछन्, अर्कोले सिक्छन् तपाईँले कसरी चलाउँदैछन्। यसले चाहिँ फेरि लाइट गरिरहेको छ, ऊ पेट्रोल पम्प आइसकेको छ। सो गाइज म चाहिँ यहाँनिर अब आएर इन्ड गर्छु होइन है। तपाईँले देख्नुभयो होला होइन, के देख्नुभयो थाहा छ आजको मेरो भ्लग। सो गाइज स्टिल हेरिराख्नु भएको छ भने अब लाइक गरिदिनु अनि सब्सक्राइब गरिदिनु अनि मलाई कमेन्ट गरिदिनु कि मैले पनि सब्सक्राइब गरिदिएको छ है साथी भनेर, दाई भनेर, भाइ भनेर, सोल्टी भनेर है। सो गाइज यो चाहिँ इनोक पेट्रोल पम्प हो, यहाँनिर चाहिँ म तेल हाल्न आएको, त्यसपछि म मरिना फर्किन्छु ल। पेट्रोल पम्प अलिकति बिजी छ, अगाडि बाइक छ, हामी यता छिर्छौँ, यहाँ छिर्छौँ, यहाँनिर हुन्छ। ई प्लस लाउने सुप पल्सर, यस्तो तेल खान्छ नि सोल्टीले, बनाइँदैन भनेको मासले बनाउँदै बनाएन।
20 भयो। साले कस्तो बढेछ पेट्रोल त यार। हाँ, कार्ड है, बिल भी दे दो। हाँ, thank you. सुसु गर्ने यहाँनिर पेट्रोल हालिसकेपछि मुत्ने के। ल गाइस, म के भन्छु भने बाई बाई भन्छु, बाई बाई। बाई बाई, हामी फेरि भेट्नुपर्छ है अर्को भिडियोमा, अर्को भ्लगमा। सो आज म पेट्रोल हालिसकेको छु, अनि अहिले एकछिनमा आउँछु पेट्रोल हालेर, के चाहिँ भेट्छु ल।